हेलो सबैलाई नमस्ते, स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज धेरै समय पछाडि यहाँहरूको माझमा एउटा भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ विशेष रहनेछ। यहाँलाई थाहा छ म आफ्नो च्यानलमा भ्लगिङहरू हाल्ने गर्छु, भ्लग भिडियो हाल्ने गर्छु। अनि thank you so much, तपाईँहरूले मेरो भिडियोलाई माया गर्नुभएको छ अनि आगामी दिनमा पनि माया गर्नुहुन्छ भन्ने आशासहित एउटा नयाँ तरिकाको भिडियो लिएर आएको छु। अनि एउटा आज चाहिँ मैले दराजबाट केही सामानहरू मगाएको थिएँ, त्यो सामानको अनबक्सिङ पनि गर्नेछु र त्यो सामान चाहिँ भ्लग गर्ने सम्बन्धी नै रिलेटेड छ। भ्लगिङको निम्ति चाहिएको सामान चाहिँ त्यसलाई हामी सेटअप गर्नेछौँ अनि अनबक्सिङ गरेर हामी हेर्नेछौँ। त्यसपछि त्यो जोडिसके पछाडि चाहिँ हामी त्यसको पनि भिडियोहरू हेर्नेछौँ। सो भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, कसैले पनि नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। Thank you. अनि आज चाहिँ मैले भ्लगिङ गर्ने सामान मगाएको छु। त्यो सामान चाहिँ यहाँ मैले दुईवटा दराजबाट मगाएको छु। यसलाई हामी अनबक्सिङ गर्नेछौँ अनि खोल्नेछौँ अनि यसलाई हामी सेटअप गरेर यस पछाडि सेटअप गरिसके पछाडिको भिडियो पनि हामी हेर्नेछौँ। एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ है गाइज, किप वाचिङ। यो चाहिँ भ्लगिङ सम्बन्धी सामान रहेको छ अनि यसलाई अनबक्सिङ गर्नेछौँ गाइज। यो दराजबाट मगाएको, हेरौँ कस्तो छ यो सामान। ल यसलाई हामी अनबक्सिङ गर्नेछौँ गाइज। अनि मैले चाहिँ दराजबाट गोप्रोको लागि उलान्जीको एउटा गोप्रो मगाएको थिएँ। हेरौँ यसमा के कस्तो छ। ल यस्तो रहेछ यसमा। यो चाहिँ उलान्जीको गोप्रो कभर हो अनि यो यस्तो प्रकारको रहेको छ। यसलाई अब गोप्रोमा हामी यसलाई फिट गर्नेछौँ अनि गोप्रोबाट मोटो भ्लगिङ हुनेछ है त। अनि यो चाहिँ मैले अर्को सामान मगाएको गोप्रोको निम्ति नै। यो चाहिँ गोप्रोको निम्ति भ्लगिङ गर्दाखेरि माइक एडाप्टर चाहिन्छ अनि त्यो माइक एडाप्टर मैले मगाएको, दराजबाट मगाएको सामान। हेरौँ यो यसको भित्र कस्तो छ के छ, हामी यसलाई खोल्नेछौँ है त। प्याकिङ चाहिँ राम्रो गरेको रहेछ। ल हामी खतरा प्याकिङ छ सायद साथी हो, यसलाई खोल्न अलिक टाइम लागेको छ, एकैछिन ल खोलिहालेँ। यो चाहिँ गोप्रोमा हामीलाई चाहिन्छ किनभने मोटो भ्लगिङ गर्दाखेरि हावाको जुन स्पिडमा हावाको जुन साउन्ड हुन्छ त्यसले गर्दाखेरि बोलेको साउन्ड केही पनि आउँदैन। अनि यो चाहिँ माइक एडाप्टर हामीले जब गोप्रोमा एड गर्छौँ अनि यसमा माइक एड गरेपछि हामीले बोलेको कुरा चाहिँ सुनिन्छ। त्यही भएर हामीले यो सामान चाहिँ मोटो भ्लगिङ गरेर हामीलाई चाहिन्छ। त्यही भएर यो चाहिँ रहेको छ गोप्रोको निम्ति mic adapter, pro 3.5 mm mic adapter भनेर हिरो 11 9 10 8देखि 8 9 10 11 सबैलाई हुने खालको यो माइक एडाप्टर गोप्रोको निम्ति। कताबाट खोल्ने मलाई आइडिया नै भइरहेको छैन, मैले यसरी नै यसलाई च्यातिदिएँ ल। सो यसको भित्र चाहिँ यो क्याटलग भयो, एकदमै सानो हुँदो रहेछ तर धेरै महँगो सामान। यो भयो माइक एडाप्टर गोप्रोको निम्ति। अनि अर्को थियो अघिसम्म हामीसँग भएको यो भयो उलान्जीको गोप्रोको कभर। अनि यो चाहिँ यहाँनिर पस्छ, तर यहाँनिर पस्ने त भनेको तर खै स्पेस सानो जस्तो लाग्यो, यो पसेन भने त फेरि झ्याउ हुन्छ। ए यताबाट रहेछ, यताबाट यो यहाँ यसरी मजाले बस्छ अनि यो जान्छ गोप्रोमा यहाँ। त्यस पछाडि यहाँनिर चाहिँ हामी साउन्ड यो माइक यहाँनिर जोड्छौँ, यहाँ माइक जोड्छौँ, यहाँ गोप्रो रहन्छ। अनि यसलाई सायद हामी निकाल्न पनि मिल्छ जस्तो लाग्छ मलाई है त। ओके, यो यसो गरेर यो गोप्रोलाई यो उलान्जीमा सेट गर्नुभन्दा अगाडि चाहिँ पहिला हामीले यो यसको गोप्रोको यो अगाडिको जुन छ यो निकाल्नु पर्ने हुन्छ। यो निकाल्नलाई चाहिँ हामीले यहाँबाट यसो गरेर यसरी हामीले यसरी निस्किन्छ अनि मात्र यो चाहिँ उलान्जी सेटमा चाहिँ गएर बस्न सक्दछ है त। म यसलाई उलान्जीमा यहाँ हाल्दैछु, त्यसपछि आएर यो यहाँ गएर बस्यो। अब यो यसको उलान्जीको यो जुन छ यसको उलान्जीमा अलरेडी आउँछ, त्यसले गर्दा यो यहाँ लक भयो। अनि यो जुन यो माइक एडाप्टर छ यो यहाँ आएर यसरी बस्छ। अनि यो माइक एडाप्टर हामीले यहाँनिर यसको यहाँनिर हाल्नुपर्ने हुन्छ है त। यो माइक एडाप्टर यहाँ यसरी बस्छ। अनि यसको यतापट्टि चाहिँ हामीले हाम्रो यो के भन्छ यो माइकको वायर यहाँ छिराउँछौँ, यो माइकको वायर छिराउँछौँ। अनि यो यसको माइकको जुन अगाडिपट्टिको यो छ यसलाई चाहिँ हामीले घुमाएर माथिपट्टि हेलमेटमा राख्छौँ। अनि यो यसरी यो कभर हुन्छ, त्यस पछाडि मात्रै यसको अगाडिको क्यामेरा भिडियोहरू स्टार्ट हुन्छ है त। Hello hello check check hello check. अनि यहाँनिर अगाडि लगाएर हामी गर्न सक्छौँ। हस्, अब अगाडिपट्टिको यो गोप्रोबाट खिचेको भिडियो चाहिँ हामी अगाडि देखाउँछौँ है त। Thank you for watching, thank you very much. आज चाहिँ गोप्रो सेटअपको भिडियो छ। अनि गोप्रो सेटअपमा अघि नै यो लगभग सेटअप देखि नै हाल्यौँ हामीले गोप्रोमा यो ओलान्जी कसरी हाल्ने भनेर है त। त्यसपछि मैले माइक एडाप्टर पनि यहाँ हालिसकेको छु। माइक एडाप्टरको यो वायर यहाँ पस्छ। यो गोप्रोको चार्ज गर्ने ठाउँमा यो ओलान्जीको सरी गोप्रोको माइक एडाप्टरको वायर छिर्यो। यतापट्टि तपाईँको हाम्रो यो माइकको वायर छिर्छ, यहाँनिर माइकको वायर यहाँ छिर्छ। अनि यो माइक लामो छ, धेरै लामो छ, यसलाई चाहिँ मैले यसरी गाँठो पारेको छु। अनि बाँकी एरियालाई चाहिँ हेलमेटमा हामीले यसलाई हेलमेटमा यसलाई भित्र कभर गर्नुपर्छ। गोप्रो सेटअप भइसकेको छ। र यो कुरो हेलमेटमा हाल्ने, हेलमेटमा लाउनको लागि यो छ हामीसँग। मैले यसलाई बाँधिसकेको छु। अनि यो कसरी बाँध्ने एकदम इजी छ। यसको यसरी लगाउने, यसमा तलपट्टि दुईवटा स्ट्र्याप्स आउँछ अनि माथिपट्टि दुईवटा स्ट्र्याप जान्छ। अनि यहाँनिर चाहिँ एक ठाउँमा यहाँ क्लिप हुन्छ है, यहाँनिर क्लिप हुन्छ। यो क्लिपमा डोरी छिराउने अनि डोरी यो माथिको स्ट्र्याप छिराउने, टाइट गर्ने, पुरै पुरै टाइट गर्ने। अनि यो क्लिपले यसरी लक गर्ने, यहाँनिर बोथ साइडको स्ट्र्यापलाई यसरी नै लक गर्ने। अनि तपाईँलाई जति यो टाइट चाहिन्छ त्यही अनुसारले यसलाई लक गऱ्यो भने यो यहाँबाट हल्लिँदैन। एकदम अलिअलि हल्लिरहेको छ, यसलाई म अलिक टाइट गर्छु ल। ओके ल, यतिको भयो भने हामीलाई पुग्छ। अब चाहिँ रह्यो कुरा यो जुन माइक छ, यो माइकलाई माइकको जुन वायर छ, वायरलाई चाहिँ हामीले हेलमेटमा यहाँनिर भित्रपट्टि हाल्नुपर्ने हुन्छ। अनि भित्रपट्टि हाल्नको लागि चाहिँ हेलमेटको यो एउटा हामीले खोल्नुपर्ने हुन्छ अलिकति। यो जुन छ यो यसो खोलेर भित्रभित्रबाट हालेर हामीले लानुपर्ने हुन्छ है त। यसरी हेलमेटको यो जुन लक सिस्टम छ, यो लक सिस्टम खोल्ने यसरी सबै यतापट्टि पनि यहाँ पनि लक सिस्टम छ, यो लक सिस्टम सबै खोल्ने। अनि यो वायरलाई भित्रपट्टि छिराउने। ल ल म यो वायरलाई छिराउँछु अनि कम्प्लिट भिडियो बनाउँछु है त। यो हेलमेटमा वायर छिराउने काम गर्दैछु। मैले पनि फर्स्ट टाइम छिराएको, त्यति साह्रो एक्सपिरियन्स छैन, त्यो पनि म ट्राई गर्छु है त। हेलमेटमा हाम्रो गोप्रोको लागि चाहिने, मोटो भ्लगिङको लागि चाहिने जुन माइक छ, त्यो माइकको वायरलाई हामी यहाँ हेलमेटमा छिराउँदैछौँ भित्रपट्टि। म यसलाई हटाइदिन्छु, अलिक सजिलो हुन्छ होला। ल यस्तो गरेर अलिक सजिलो हुन्छ है। ल यो वायरलाई चाहिँ अब भित्रबाट हाल्दै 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 हामीले ल्याउनु पर्यो। म चाहिँ यताबाट छिराउँदै छिराउँदै लानु पर्यो। अब कतापट्टि छ यसको, यतापट्टि रहेछ, यहाँनिर रहेछ, यतापट्टि यो यसो भित्रबाट ल्याउनु पर्यो होइन।
भित्र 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 हालेर ल्याउनुपर्छ। यसलाई पनि यताभित्रबाट सायद यो चाहिँ खुल्दैन होला, के खुल्छ, यो खुल्दैन, यतैबाट अलिक चेपेर ल्याउनु पर्ने हुन्छ। अलिकति वायर चाहिँ हामीले आफूलाई बोल्नको लागि राख्नुपर्ने हुन्छ, त्यही भएर म अलिकति हल्का वायर छोडिरहेको छु। यसलाई मिलाउन अहिले लास्टमा। अहिले यो मैले यहाँ छिराएँ, यत्तिकोमा यो छिटो गर्ने त भइहाल्थ्यो। यसको जुन लक छ त्यो लक पनि हामी लगाइदिउँ। यसरी यो छिरेन रहेछ, यसलाई भित्र छिराएपछि लक गरिदिउँ न। ल ओके, यहाँ छिर्यो। यो पनि यहाँ छिरिसकेको छ, यसलाई पनि मैले यो वायरभित्र छिराएको छ, वायरभित्र छिरेकोलाई यसलाई पनि लक गरिदिएँ, यहाँ पनि मैले लक गरेँ। ल यो यहाँ छिर्यो। त्यसपछि आएर यसको यो एरियाको भित्र चाहिँ यो है देखिन्छ, देखिरहेको छ नि होइन साथीहरू, यो यसको भित्र यहाँ वायर यसलाई यहाँ छिराउनु, यसलाई छिराएर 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 अड्काइदिने यहाँनिर हो भित्रपट्टि, यसको वायरको भित्रपट्टि। अब यसको यहाँ भित्र छिरिसकेपछि यसलाई पनि यहाँबाट यहाँ यसरी लक गर्ने, यो वायर छिरेपछि यसलाई पनि यहाँनिर लक गर्ने। अब यो पनि वायर यहाँ छिरिसकेको छ, सो यसलाई पनि म यहाँ लक गर्दैछु है त। यो अलिक बाहिर निस्केको छ यो, ल यो लक भयो। त्यसपछि आएर दुइटै लक भयो। ल यो यहाँ लक भयो। यो माइक यहाँ आयो अगाडिपट्टि, माइक यहाँ आएको छ, यसलाई यहाँ अड्काउँछौँ। त्यस पछाडि आएर यसलाई अब एक ठाउँमा हाल्नुपर्ने हुन्छ। अनि यो चाहिँ अगाडि गोप्रोमा लाग्छ है यो चाहिँ। ओके, अब अहिलेलाई हेर्ने हो भने यत्तिको सेटअप भएको छ। यसलाई म यहाँनिर चेपिदिन्छु, किन यहाँ मसँग स्ट्र्याप छ, स्ट्र्यापमा म यसलाई यहाँ चेप्यो भने मलाई बोल्न सजिलो हुन्छ। यो माइकलाई क्या, यो माइक देखिन्छ, यसलाई म यहाँनिर चेप्छु, जुन अघि बाँधेको स्ट्र्याप छ त्यो स्ट्र्यापमा चेप्छु। ल ओके, यो लुज भइसक्यो स्ट्र्याप पनि, किन हो, यसलाई फेरि टाइट गर्नुपर्छ अहिले एकछिनमा। भएन भने यो छोटोवाला वायर लिनुपर्छ। यसले यदि यो वायरले डिस्टर्ब गर्छ, यो वायरबाट काम हुँदैन भने अर्को छोटो वायरवाला पनि माइक हामीसँग मार्केटमा पाउनु पर्ने हो होइन। यो चाहिँ मसँग लामो वायर छ र अलि यस्तो झन्झट भयो, यो काम नै झन्झटिया काम भयो है त। म यसलाई यहाँनिर यसको क्लिपले अड्काउँदैछु, ट्राई गर्दैछु साथीहरू अड्काउनलाई। अड्किनु त अड्कियो, ल है अड्क्यो है, अड्किन्छ। ल यहाँनिर अड्के, देखिन्छ, देखिरहेछ हो। ए यहाँ माइक अड्क्यो नि होइन, यो माइक यहाँ अड्क्यो, यहाँबाट अब बोल्ने हो होइन, यहाँबाट बोल्ने हो यसरी स्ट्र्याप टाइट गर्ने हो अझै। ल अब वान सेट चाहिँ भयो, तर अब यो झुप्पा कहाँ राख्ने भन्ने टेन्सन हो क्या, यत्रो ठुलो झुप्पा चाहिँ कहाँ राख्ने यसलाई। ल साथीहरू, मैले एनी how यो हेलमेटभित्र चाहिँ माइकलाई सेट गरिसकेको छु। यहाँनिर चाहिँ यो हाम्रो जहाँनिर ठ्याक्कै मुख पर्छ हेलमेट लाउँदाखेरि, त्यहाँ मैले मेरो माइकलाई मैले यहाँ राखेको छु यहाँनिर ठ्याक्कै। अनि जुन वायर छ त्यो वायरलाई जसोतसो भित्र हालेको छु, अनि अलिकति वायर निक्लेको थियो, यसलाई चाहिँ बाँधेर हेलमेट लाउँदै एडजस्ट गर्नुपर्नेछ। अनि अब यो वायर चाहिँ हाम्रो यो जुन ज्याक छ, यो ज्याक चाहिँ यो जुन बाहिरपट्टि हेलमेटमा चाहिँ यहाँ गोप्रो लाग्छ, यहाँ गोप्रोको बाहिरपट्टि यसलाई हामी सेट गर्नेछौँ।
अब भने हेलमेटमा गोप्रो हालेर माइक टेस्ट गर्ने, राइड गर्ने समय आएको छ। मैले आफ्नो हेलमेटमा वायर जुन हामीलाई चाहिने, जुन गोप्रोको लागि माइकको वायर चाहिन्छ, त्यो वायर पनि मैले सेट गरिसकेको छु। अनि यो गोप्रो लाउनलाई जुन यो स्ट्यान्ड टाइपको जुन छ, यसलाई पनि मैले सेट गरिसकेको छु। यसमा चाहिँ अब गोप्रो हाल्नुपर्ने मात्रै बाँकी छ। अब चाहिँ यो मेरो हेलमेटको अगाडि फ्रन्टमा म गोप्रोलाई हाल्दैछु। गोप्रोको यो लक गर्ने ठाउँ यो भइहाल्यो। यहाँनिर मैले गोप्रोलाई यसको लकको जुन एउटा नट हुन्छ, त्यो नट लगाएर यसलाई म लक गर्दैछु है त, यसरी। अब चाहिँ भने हाम्रो भ्लगमा हिजोसम्ममा सिम्पल भ्लग थियो भने अब मोटो भ्लग स्टार्ट भएको छ गाइज। मेरो च्यानललाई सपोर्ट गरिदिनु होला, अझै बढी सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु अनुरोध गर्दछु। किन यो लुज भयो, let me check है। यो लुज भयो एकदमै धेरै। ओके, वान सेकेन्ड, लुज भयो है साथीहरू, एकैछिन ल। यो किन लुज भयो है त, यो हामी यहाँ चेक गर्नेछौँ किन लुज भयो यो। ए अच्छा, यो मिस्टेक भयो नि त, मिस्टेक भयो। किनभने के मिस्टेक भयो थाहा पाउनु साथीहरू, तपाईँहरूले थाहा पाउनु भएन होला है। ओके, मैले थाहा पाएँ, म यसलाई सुधार्दैछु ल, वान सेकेन्ड सुधार्दैछु ल। मैले अहिले भर्खरै यो जोड्दै गर्दा के मिस्टेक गरेँ भन्ने कुरा चाहिँ यो यसको रहेछ, मैले चाहिँ माथिपट्टि नै एड गरेको थिएँ। अब यहाँ चाहिँ आएर गोप्रो बस्छ है त, हाम्रो गोप्रो यता यहाँनिर आएर बस्छ यो माथिपट्टि है। यो माथिल्लोमा चाहिँ यो हाम्रो गोप्रो आएर बस्छ, यसरी बस्छ। अनि यहाँ चाहिँ नट लाग्छ है त, कहाँ गयो, ओ यहाँ लाग्छ अब गोप्रोलाई अड्काउने नट। अनि यो हुन्छ एकदमै दह्रो। ओके, अब चाहिँ भने मोटो भ्लगिङको लागि गोप्रो सेटअप हेलमेटमा भइसकेको छ। केही अलिकति टेक्निकल लुज टाइट गर्नुपर्ने मात्रै बाँकी छ। अनि भोलिदेखि चाहिँ मेरो च्यानलमा मोटो भ्लगिङको भिडियोहरू आउनेछ। So guys, get ready for new videos. अब चाहिँ रेगुलर भिडियो आउनेछ। सबैजनालाई लाइक गरिदिनु होला, अनि सेयर सब्सक्राइब गरिदिनु होला। अनि अब नयाँ एक्सपिरियन्स मोटो भ्लगिङमा कस्तो हुन्छ हेरौँ। Let's see. आज सेटअप भइसकेको छ, अब भोलि चाहिँ यसको फर्स्ट ट्राई हुनेछ। अनि त्यस पछाडि कन्टिन्युसमा यस्तो खालको भिडियोहरू आउनेछ है त। Thank you guys, ल गुड नाइट।